लाइछौ बेसन।
चिन्न नि नसक्ने राजकुमारको फेसन।
ए हेरिरहे हेरेरै टोलाइन, झन्डै मैले यसलाई भाइ भनी बोलाइन। लैजाउ बेसन, लैजाउ बेसन, चिन्न नि नसक्ने रहेछ फेसन। हेरेरै टोलाइन यिनलाई मैले भाइ भनी बोलाइन। लैछौ बेसन, लैछौ बेसन, चिन्न नि नसक्ने रहेछ फेसन। लैछौ बेसन, चिन्न नि नसक्ने रहेछ फेसन। यस।
ए खैरो कपाल क्या दामी पाल्या छ, लुङ्गी लाछु हे भाइ भन्न थाल्या छ।
ए बसेकी थियौ हातले मुख छेकेर हिजो अस्ति, ए पाटलाको देखेर लाइछौ बेसन, लाइछौ बेसन, चिन्न नसक्ने रहेछ फेसन। हातले मुख छेकेर हिजो अस्ति पाटलाको देखेर लाइछौ बेसन, लाइछौ बेसन, चिन्न नि नसक्ने कस्तो फेसन। लाइछौ बेसन, चिन्न नि नसक्ने कस्तो फेसन। शाबास।
ए लुङ्गी लगाई म सब धाइन्छ बाहिर हिँड्दा, हे हाफ पाइट नि लाइन्छ।
ए केमा कमी भालेकै पोथी हो यो पनि त ए दङ्गाली ज्योति हो। लाइछौ बेसन, लाइछौ बेसन, चिन्न नि नसक्ने रहेछ फेसन। भालेकै पोथी हो यो पनि त दङ्गाली ज्योति हो। लाइछौ बेसन, लाइछौ बेसन, चिन्न नि नसक्ने रहेछ फेसन। लाइछौ बेसन, चिन्न नि नसक्ने रहेछ फेसन। कस्तो लाग्यो?
हे बल्ल हेर हाफ प्यान्टमा झर्या छु ज्योतिलाई नि, हे टप्ने मन गर्या छु।
ए दाङघोराइमा बस्या छिउ के खाएर गुन्नो फाल, ए हिँड भो पाट लाएर लाइछौ बेसन, लाइछौ बेसन, चिन्न नि नसक्ने रहेछ फेसन। बस्या छिउ के खाएर गुन्नो फाल, हिँड नानी पाट लाएर लाइछौ बेसन, लाइछौ बेसन, चिन्न सक्ने रहेछ फेसन, लाइछौ फेसन, चिन्न नसक्ने तिम्रो फेसन।
ए पाएपछि जे पनि खाने हो साँझ परेपछि, हे स्कर्टलाई जाने हो लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नसक्ने रहेछ बेसना। जे पनि खाने हो साँझ परेपछि, हे स्कर्टलाई जाने हो लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नसक्ने रहेछ फेसन, हे लाइछौ बेसना, चिन्न नसक्ने रहेछ फेसन।
हे यता हेर्नुहोस् यो केटी एक्लै छे, यो यता हेर्नुहोस् यो केटी बेग्लै छे, जति नक्कल पारे नि पुइ छैन एक्लै छे। लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नसक्ने रहेछ फेसन। यो केटी बेग्लै छे, जति नक्कल पारे नि एक्लै छे। लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नसक्ने रहेछ फेसन। लाइछौ बेसना, चिन्न नसक्ने रहेछ फेसन।
हे राम्रा केटा हेरेको हेरै भो मैले पोइ, हे खोजेको धेरै भो लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नसक्ने रहेछ बेसना।
ए लाइछौ बेसना, रहेछ फेसन।
हेरेको हेरै भो मैले पोइ, हे खोजेको धेरै
मैले खोइ खोजेको धेरै भो। लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नसक्ने रहेछ फेसन। लाइछौ बेसना,
बिग्रिँदै गएको छ नि तिम्रो फेसन।
रहेछ फेसन। कस्तो लाग्यो दोहोरी? मन पर्नेले सबैजनाले ताली बजाइदिनु होला एकपटक जोरदार गर र र र र र सबैजनालाई मनपर्छ। यदि बोलाउनु भयो भने तपाईँले लाखबत्ती लगाउँदा म दोहोरी गीत गाउन आउँछु, हुन्छ कि हुन्न? तर दुर्गेश थापाको त्यो कि त दुर्गेश जेलमा कि त दुर्गेश रेलमा भन्ने डिजे चाहिँ बजाउनु हुँदैन। यस्ता खालका मिठापनहरू मिठास हामीले भुल्नु हुँदैन। यो हाम्रो कला हो, यो हाम्रो संस्कृति हो। पहिला पहिला हेर्नुहोस् कथा अनि भजन कीर्तनमा हाम्रा बजैहरूले के कस्तो खालको गीत गाउनुहुन्थ्यो। हे लाल माटो कुटी कुटी मन्दिरै बनाउला, लाल माटो कुटी कुटी मन्दिरै बनाउला, मन्दिरैको उपरि तिलजाउ चराउला, मन्दिरैको उपरि तिलजाउ चराउला, मन्दिरैको उपरि तिलजाउ चराउला, मन्दिरैको उपरि तिलजाउ चराउला, मन्दिरैको उपरि। हरि हरि। यस्तो खालको गीत गाएर नाच्नुहुन्थ्यो गाँठे। आजकल त के हो के हो हेर्नुहोस्, यस्तै छ जमाना पनि त्यस्तै छ, हामी मान्छे पनि त्यस्तै छौँ। दोहोरी भनेको त्यस्तै हो, 7 दिन 7 रातसम्म पनि गाएर।
सूचना, मनोरञ्जन, बिज्ञान तथा बिश्व ब्याापी आश्चर्यजनक तथ्यहरुको जानकारीका लागि कृपया एओन टेलिभिजन सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।